राइटमा चाहिँ प्रतीक्षा होइन, सेन्ट्रलमा अब चाहिँ गीता र निशा, अनि लेफ्ट ब्याकमा हिरा, होइन, हिरा पनि भर्खर इन्जुरीबाट कमब्याक गर्नुभएको छ।
हजुर। हिरा, हजुर।
यो चारजनाको त्यो जुन डिफेन्सिभ वाल छ नि, आफैमा चाहिँ यो वाल कतिको डिपेन्डेबल छ र यो वाल चाहिँ हामीलाई इस्ट बङ्गालसँग कति काम लाग्ला?
हजुर। मैले अब देख्दाखेरि चाहिँ अब अघि पनि भने गीता आइसकेपछिको डिफेन्स को अर्गनाइज डिफेन्स चाहिँ छुट्टै नै हुन्छ। अब अरू प्लेयरभन्दा जस्तै प्रतीक्षालाई आउट अफ पोजिसन चाहिँ राइटबाट सेन्टरमा खेलाइरहेको कन्टेस्टमा चाहिँ जब गीता आइसकेपछि त्यो चाहिँ कमी चाहिँ हुँदैन जस्तो लाग्छ। जुन वाल छ अब त्यो चाहिँ अलिकति प्रतीक्षामा चाहिँ फुटवर्कको चाहिँ अलिकति कमी देखिन्छ होइन। त्यसमा चाहिँ अब जब हिरा राइटबाट खेल्दा भन्दा पनि उसको जुन आफ्नो नर्मल पोजिसन लेफ्टबाट खेल्दाखेरि चाहिँ धेरै इफेक्टिभ, जुन ओभरल्यापहरू जाने, सपोर्टहरू जाने त्यसमा चाहिँ देखिन्छ। जब राइटबाट खेल्दा चाहिँ त्यति मुभमेन्टहरू चाहिँ देखिरहेको थिएन होइन। जब ऊ आफ्नो पोजिसनमा जान्छ त्यो पोजिसन चाहिँ देखिरहेको हुन्छ। तर इस्ट बङ्गालसँग खेल्दाखेरि चाहिँ हामीले अपर्च्युनिटी धेरैभन्दा धेरै क्रिएट पनि गर्नु पर्यो। त्यस पछाडि अर्गनाइज भएर डिफेन्सिभ सेपमा चाहिँ छिटोभन्दा छिटो अर्गनाइज हुन सकेन भने चाहिँ फेरि उनीहरूको जुन फरेन प्लेयरहरू छ होइन, फरेन प्लेयरहरूले थ्रेट चाहिँ अवश्य पनि दिन्छ होइन।